प्रदिप बिष्टले 37,469 मतसहित अत्याधिक मतसहित विजय हुनु भए पश्चात काठमाडौं निर्वाचन क्षेत्र नम्बर १० को अब प्रतिनिधि सभा सांसद हुनुभएको छ। उहाँ यतिखेर त्यो विजय पश्चात चन्द्रागिरि नगरपालिका वडा नम्बर ८ मा रहेको सेतीदेवी मन्दिरमा उहाँ आउनुभएको छ।
यस क्षेत्रमा रहेको माता सेतीदेवीको मन्दिरमा मैले पाएको प्रमाणपत्रलाई प्रसादको रूपमा लिएर उहाँलाई एकचोटि छुवाएर मात्रै अनि ग्रहण गर्ने कार्यक्रम गरेको छु।
हाम्रो यो चाहिँ सेतीदेवी मन्दिर चन्द्रागिरि चाहिँ वडा नम्बर ८ मा सेतीदेवी मन्दिर भनेर हाम्रो बाउबाजे पालादेखि नै हाम्रो यो पूजा गरिरहेको छ यहाँ हामीले। अब उहाँ आउनुको कारण यो के छ भने योभन्दा अगाडि ७९ को चुनावमा नै उहाँले ८७ मत सय मत ल्याएर उहाँ पराजित हुनुभएको योभन्दा अगाडि। अहिले पनि उहाँको त्यो बेलादेखि चाहिँ जनतासँग मुठभेड गर्ने, भेटघाट गर्ने, पार्टीलाई सहयोग गर्ने, जनताहरूसँग घुलमेल गर्दै हिँड्दाखेरि उहाँले टिकट पाउनलाई चाहिँ अलिक कठिनाइ भइरहेको थियो र हुन्छ हुन्छ आज आज भोलि भोलि भनिरहेको कुरो बहस थियो। र एक दिन बेलुका मैले ९ बजे फोन गरेँ उहाँलाई चाहिँ तपाईँलाई कुनै देवी ग्रहहरूले रोकेको छ, यहाँ हाम्रो मन्दिर शक्तिशाली मन्दिर छ, तपाईँ एकचोटि यहाँ दर्शन गर्न आउनु पऱ्यो भने उहाँले भन्नुभयो हुन्छ सुदर्शनजी म आउँछु भोलि बिहान भन्नुभएको थियो। भनेको आधी घन्टाभित्रमा उहाँलाई पार्टीबाट फोन आयो टिकट लिन आइज भनेर, र त्यो दिनमा पनि राति पनि अक्सर भयो टिकट, र भोलिपल्ट बिहान दर्शन गर्ने बित्तिकै उहाँको चाहिँ टिकट उहाँको हातमा सफल परेर यो सेतीदेवी मन्दिर एकदम शक्तिपीठ र शक्तिशाली हुनुहुन्छ। हाम्रो २०६६ साल वैशाख ३० गते चन्द्रागिरि वडा नम्बर ८ का जनतालाई घरैपछि एक धारा एक धुरी चाहिँ धारा निर्माण गर्ने क्रममा चाहिँ बोरिङबाट चाहिँ हामीले पानी निकाल ४५० फिट मुनिबाट पानी चाहिँ फाल्यो, तर मिसिन चाहिँ छुटेन। मतलब हामीले चाहिँ यहाँ सेतीदेवीको पूजा गरिरहेका थिएनौँ र हामीले जुन दिन पूजा गऱ्यौँ त्यही दिन एक महिना पछाडि त्यो मिसिन छुटेर हाम्रो यो २ नम्बरका जनताहरूलाई पहिलाको २ नम्बर अहिलेको ८ नम्बर त्यो जनताले घरैपछि पानी खाउनु सफल हाम्रो सेतीदेवी माताले गराइदिनु भएको। यहाँ हाम्रा स्कुलको नाम सेतीदेवी, क्लबको नाम सेतीदेवी, या मन्दिरको नाम सेतीदेवी, हाम्रो यहाँ जे नयाँ नौलो नामाकरण हुन्छ हाम्रो सेतीदेवी नामको नामाकरण हुन्छ र उहाँलाई पूजा नगरिकन उहाँले मान्नु हुँदैन। अहिलेसम्मको मैले थाहा पाए अनुसारको र मेरा बाउबाजेहरूले मान्दै आएको चाहिँ सेतीदेवी मन्दिरमा हामीले पाठ पूजा गरिरहेछौँ वर्षैपछि। हाम्रो सेतीदेवी गुठी छ, गुठीका हाम्रा यो पुरै सेतीदेवी चाहिँ ४४-४५ छन्। उहाँलाई पूजा नगरिकन, उहाँलाई निमन्त्रणा नगरिकन हाम्रा यो गुठी परिवारका कुनै पनि काम सम्पन्न भएको छैन आज दिनसम्म।
यति शक्तिशाली मन्दिर चन्द्रागिरि नगर क्षेत्रको यति ठुलो शक्तिपीठ हुँदाहुँदै पनि यो चाहिँ ओझेलमा पर्नुको कारण चाहिँ के हो?
यो ओझेलमा पर्नु कारण कुरो चाहिँ नेताहरूले चाहिँ आफ्नो तरिकाले र मोठ मन्दिरलाई नहेर्ने, कहाँ आफ्नो भोट आउँछ त्यहाँ काम गर्ने, कहाँ आफ्नो चाहिँ साथीभाइ छन्, सरगर छन्, अहिले त चुनाव अर्को पालि कसरी चुनाव जिताउँछ भने यो २ नम्बर वडा त सानो छ हजुरको पहिलाको, जबकि अब २००-३०० भोटर थियो पहिला यहाँ, अब अहिले बढेर त तपाईँको ४००-५०० भोटर भइरहेछ। र यहाँको जनतालाई सबैलाई थाहा भयो कि त्यो २०६६ साल वैशाख ३० गते बोरिङ गर्दाखेरि हजुर पनि आउनु भएको थियो पानी निक्लिँदाखेरि, र एक महिनासम्म पानी निक्लेन। र हामीले सेतीदेवी मातालाई शनिबार पूजा गर्दैखेरि पानीको मिसिन छुट्ने सफल भयो। त्यस बेलादेखि यहाँका जनताहरूलाई सबलाई थाहा भयो कि सेतीदेवी मातासँग शक्ति रहेछ भन्ने थाहा भयो। मैले पनि कुनै पनि नयाँ काम गर्दाखेरि सेतीदेवी मातालाई आएर पहिला भनेर मात्रै म निक्लेपछि मेरो काम जुनसुकै अवस्थामा पनि सम्पन्न हुन्छ। आगामी योजना हाम्रो चाहिँ यहाँ वाल लाउने, कम्पाउन्ड गर्ने, यहाँ बगैँचा बनाउने र हाम्रो विभिन्न यसलाई सेतीदेवी मातालाई चाहिँ राम्रोसँग डेकोरेसन दिने र परैबाट चाहिँ सेतीदेवी माताको मन्दिरको एउटा गेट यहाँ पर पिचमा हामीले राख्नलाई चाहिँ ढलानमा हामीले राख्न चाहिँ हामीले खोजिरहेको छौँ। हजुरको सबैले जनताले देखोस् यो सेतीदेवी माता मन्दिर भनेर।